नमस्कार सर, दिपेन्द्र सरलाई धेरै धेरै बधाई छ। फाइनेन्समा राम्रो मुभमेन्ट देखिरहेको छ होइन सर?
हजुरहरूलाई पनि बधाई छ हजुर, जो जो मान्छे सँगै हिँड्नु भएको छ उहाँहरू सबैलाई बधाई छ। र गाली खाँदा पनि सब हामीले नै खानुपर्छ, जब घट्छ ए टोपी लगायो भनेर यही त भन्न आउँछन् होइन।
होइन, विशेष होइन, सरको कुरा ठिक हो।
यो
अनि हाम्रो यो विष्णुप्रसाद बसिया सरले चाहिँ अब चले पनि चाहिँ अरू अरू चल्छ, यो डेभलपमेन्ट ब्याङ्क फाइनेन्स यिनीहरू चल्दैन, हाइड्रो चल्दैन के के भन्नुभएको थियो होइन? त्यसलाई चाहिँ राम्रोसँग झापड हानिदिनु भयो क्या तपाईँले।
सुन्नु नि हजुर, त्यो भारतबाट आएका मान्छेले हामीले सिकायो हाम्रो मार्केटको बारेमा भने हामीले के भन्ने उहाँलाई होइन?
हजुर हजुर,
उहाँले बोलेको एउटा कुरा पनि मिलेको छैन, एउटा पनि उहाँको त्यो जुन पण्डित को काम के हुन्छ, सही तपाईँको हात हेरिदिने, तपाईँको भाग्य हेरिदिने। तर उहाँ कस्तो पण्डित हो भने अर्कोले पैसा दिन्छ यसको हात हेरेर यसरी भन्दै उहाँ केही व्यक्तिहरूको लागि काम गर्दै हुनुहुन्छ कि त्यहाँ अप्ठ्यारो छ, त्यो गलत काम गर्दै हुनुहुन्छ उहाँले। फेरि मैले भने उहाँहरूलाई अब यो जुन काम गर्दै हुन्छ उहाँहरूलाई खबरदारी हामीले गर्नुपर्छ, हामीले बुझाउनुपर्छ। तैँले जुन गलत कुराहरू अहिले सबै फाइनेन्स त चलेको छ, अरू कुन चाहिँ चल्यो, कुन सेक्टर चल्यो मलाई बुझाउनुहोस् त होइन? फाइनेन्स किनभने उहाँले अब मार्केटको,
उहाँले जुन जुन चल्दैन भन्नुभएको थियो त्यही चलिरहेको छ सर।
त्यही त मार्केटको डाइनामिक्स नै बुझ्नु भएको छैन कि उहाँले यो बुझ्नु नै भएको छैन मार्केट कसरी चल्छ।
हजुर
सायद उहाँलाई पढाउनु पर्ने अवस्था छ अहिले।
हजुर सर, मेरो अनि एउटा क्वेसन चाहिँ मेरो लगभग 50% चाहिँ फाइनेन्समै छ होइन। अनि हाम्रो चाहिँ यो अलिअलि चाहिँ मैले एमएलबिएलमा पनि यसो ब्रोकर एनालाइसिस गर्दाखेरि त्यसो पनि अलिअलि हालौँ भनेर अलिअलि फसेको थियो होइन।
हजुर
त्यो पनि निकाल्न पाए चाहिँ सबै फाइनेन्समा हाल्छु भनेको सर, त्यसको चाहिँ फ्युचर के छ?
हजुर, यस्तो छ हजुर, तपाईँको विकास ब्याङ्कहरू पनि राम्रा छन् र अलिअलि चल्छन् किन 2.5 अरबको क्यापिटल हो, तर 2.5 अरब र 80 करोडमा त 3 गुणाको फरक छ नि हजुर। त्यसैले म उतातिर लाग्दिनँ, मलाई थाहा छ 3 गुणा फरक हुँदा यसमा बढी सजिलो भयो नि पैसा कमाउन होइन?
हजुर सर।
सो त्यसरी लाग्नुहोस् कि हजुरहरूले आफ्नो कुरा हेर्नुहोस्।
हस् सर, हस्।
पोखरा फाइनेन्सको सर्किट लागिसक्यो है साथीहरू।
हजुर सर, निकै आज फाइनेन्स चाहिँ राम्रो मुभमेन्ट लिएछ, अब राम्रै जाने जस्तो देखिरहेको छु मैले होइन।
हजुर
सरलाई त्यसको लागि चाहिँ धेरै धेरै बधाई। अब त फाइनेन्स भनेपछि दिपेन्द्र अग्रवाल चिनिन्छ हाम्रो यो नेप्सेमा होइन, सेयर मार्केटमा। अनि अन्तिम क्वेसन चाहिँ हाम्रो यो गोर्खा फाइनेन्सको चाहिँ कतिसम्म टार्गेट राख्दा ठिक होला सर, यसो रियलिस्टिक भएर भनिदिनु न।
होइन हजुर, फाइनेन्स भनेको 1200 रियलिस्टिक हुन सक्छ। तपाईँको राइट पनि आउँदैछ, तपाईँको बोनस पनि आउँदैछ, तपाईँको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आउँदैछ होइन?
हजुर सर।
1200सम्म त पुग्नु पर्ने होइन। कन्टिन्युस हेर्नुहोस्, आज कन्टिन्युस 3-3 लाख किता खाइरहेछन्, केही नभइकन कसैले खाँदैन यसरी।
हस् सर, फेरि अन्तिममा हजुरलाई धेरै बधाई। हस्, धन्यवाद।
Thank you.
र सर।
नमस्कार हजुर।
सर, मैले यो मञ्जुश्री फाइनेन्स 712मा किनेको कि आफैले यो एनालाइसिस गरेर यो कस्तो गरेँ सर? मेरो तपाईँको विचारमा ठिक हो?
अलिकति यसको इपिएस लोवर साइडमा छ। यदि तपाईँले मञ्जुश्री फाइनेन्स 740मा किन्दै हुनुहुन्छ भने होइन 12 रुपियाँको इपिएस
740मा होइन, 712मा मैले किनिसकेको सर।
आजको भाउ मैले कुरा गरिरहेको छु। 740मा यदि मञ्जुश्री किन्दै हुन्छ भने गुडविल फाइनेन्स जसको 33 रुपियाँ इपिएस छ त्यो 701 रुपियाँमा त फ्रीमा पाइरहेको छ त्यसो भए होइन हजुर?
हजुर। हजुर सर, मैले चाहिँ त्यही त हिजो उठाएको अब 712मा।
होइन, मलाई लाग्छ बढी बढ्ने, बढ्दा बढी बढ्ने र घट्दा कम्ती घट्ने स्क्रिप्टहरू छान्नुपर्छ है सर, जसमा सप्लाई कम्ती हुन्छ। तपाईँले त्यसरी हेर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ है सर।
ए हुन्छ सर।
दिपेन सर नमस्कार।
साथीहरू एकचोटि यो अलिकति टर्न बाई टर्न गरौँ है, अघि मेरो कल आइहालेर हो, अलि गाह्रो हुन्छ अरू साथीहरूलाई। अविनाश सरले कुरा राख्नुभयो आफ्नो, उहाँ जानुभयो। भुवनेश्वर सर नमस्ते।
हजुर सर नमस्कार सर, आदित्य सर, दिपेन्द्र सर नमस्कार।
हजुर।
दिपेन्द्र सर, मसँग अलिकति इन्भेस्टमेन्टको लागि पैसाहरू अझै पनि थियो होइन सर। लगभग मैले 25% 30% जति लगाएको थिएँ होइन, फाइनेन्समा इन्भेस्ट गर्छु भनेर। अब अलिक करेक्सन आउँछ कि भनेर इन्ट्री गर्छु भनेर बढिरहेको थियो होइन।
मैले तपाईँलाई हिजै भनिसकेको थिएँ तपाईँको करेक्सन आउँदैन, हिजै भनेको थिएँ मैले हजुरलाई
अब हजुर सर, अब सर के अब आइसिएफसी या कुन कुन फाइनेन्समा सर बाँकी रहेको मेरो 75% छ होइन सर, सबै डिप्लोय गर्न चाहन्छु, कुनमा गर्दा हुन्छ सर?
होइन?
आज गर्ने कि वेट गर्ने, के गर्ने सर?
ठिक छ, हजुरले आइसिआइसी हजुरलाई मन परेछ भने यो नम्बर 1 फाइनेन्स छँदैछ, त्यसमा डाउट छैन होइन?
हजुर सर। हजुर।
र अरू हेर्नुहोस् नि, तपाईँले हाइएस्ट भल्युम भएको गोर्खातिर पनि हिजो पनि मैले भनेको थिएँ हजुरलाई होइन? आज 100 रुपियाँको फरक परिसक्यो, भोलि फेरि 100 रुपियाँको फरक पर्न सक्छ।
हजुर सर।
त्यो कुराहरूलाई पनि ध्यान दिनु होला। हस्,
ए हजुर सर, त्यो भनेको अर्थ आज फाइनेन्समा सबै पैसा बाँकी रहेको सबै पैसा डिप्लोय गर्दा हुन्छ सर अहिले?
हुन्छ हजुर, मजाले हुन्छ हजुर।
ए हुन्छ sir, thank you.
Aditya sir, मेरो प्रश्न दिपेन्द्र सरलाई। सर, यो 2-3 दिनदेखि यो 7-8 अर्बको चाहिँ करिब 7 अर्बको जुन भोल्युम आइरहेछ, यो भोल्युमले के कन्टिन्युस 3200सम्म पुऱ्याउन सक्छ सर? के छ यसमा हजुरको विचार बुझाउन।
होइन, 3200 पुग्न सक्ने अवस्था देखिरहेछौँ हजुर। अहिले तपाईँको कोरोनाले गर्दा पार्सियल स्मार्ट लकडाउन हामीले हेरिरहेछौँ अहिले होइन, र पुस मसानपछि तपाईँको व्यापक ठुला व्यापारीहरू पनि छिर्छन् होइन मार्केटमा, अनि हामीले यो 3200को लेभललाई अब सानै देखिरहेछौँ हजुर।
अनि यो बिचमा यो करेक्सनको सम्भावना के छ सर?
अब हजुर यो करेक्सन एक्ज्याक्टली त भन्न सकिँदैन, तर करेक्सन आए पनि मलाई लाग्दैन त्यस्तो आउला। करेक्सन मैले देखिरहेको छुइनँ हजुर।
जस्तो माघको पहिलो साताको प्रेडिक्सन भनेको के बढ्ने नै देखिन्छ सर?
हजुर माघको पहिलो हप्ता त व्यापक बढ्छ जस्तो हाम्रो अन्देशा छ।
मेरो क्वेसन सर, मसँग एनआइसी एसिया अनि त्यसपछि मेगा अनि त्यसपछि नेपाल बैङ्क, तिनवटा बैङ्क छन्। यो बैङ्क सेल गरेर फाइनेन्समा सिफ्ट गर्दा कस्तो होला कि त अलिकति आजभोलि सिफ्ट गर्ने समय आएको छैन, आछ कि आछ भनेपछि कुन फाइनेन्स लिने? मेगा, नेपाल बैङ्क अनि एनआइसी एसिया तिनवटा बैङ्क मध्येमा के गर्ने यो?
अब सर मैले एउटा कुरा मैले तपाईँलाई भने, मैले आफैले पनि मेगा बेचेर फाइनेन्सतिर सिफ्ट भएको छु। अलिअलि मेगा छ तर त्यो मेरो डिम्याट नभएर मेरो रोकिरहेको छ। त्यो डिम्याट भएपछि त्यो पनि म फालेर जानु छ। जबकि एक नम्बर यदि कुनै ब्याङ्क किन्नु पर्यो भने सबैभन्दा राम्रो ब्याङ्क भने त मेगै हो। अहिले सबैभन्दा बढी इपिएस भएको, सबैभन्दा कम्ती पिई भएको भनेको त मेगै हो नि। भनेपछि हामीले के बुझ्नु पर्यो भने ब्याङ्कहरूमा सप्लाईको कारण बढ्दै बढ्दैन, जबकि फाइनेन्स चाहिँ बढिरहेको हुन्छ। अहिले पनि तपाईँ हेर्नुहोस् सबै फाइनेन्सहरू यस्तो स्मुथ तरिकाले बढिरहेको छ, सेलरै छैन कि। इनफ्याक्ट तपाईँको हेर्नुहोस् होइन, 2-3 हजार 4 हजार किता सेलर छन्, त्यो खाइदियो भने सर्किट लागिहाल्यो होइन। सो यस्तोमा हामीले फाइदा उठाउनुपर्छ हजुर होइन। र फाइदा हामीले यस्तोमा अब पोखरा फाइनेन्समा जम्मा 3000 सेलर हेर्दा पनि अचम्म लागिरहेको छ मलाई होइन। 4000 सेलर तपाईँको गुडविल फाइनेन्समा होइन, अनि जानकी फाइनेन्समा जम्मा 12,000 सेलर होइन, 70,000 बाहिर। यो भनेको त तपाईँको एकदम राम्रो कन्डिसन हो नि हजुर। तपाईँको आइसिएफसी हेर्नुहोस्, एक नम्बर फाइनेन्स छ तर जम्मा 14,000 सेलर। त्यो सेलर छैन हजुर, सेलर छैन हजुर। 45 पोइन्ट बढिसकेको छ। मलाई विश्वास छ आज सबैमा तपाईँको सर्किट वा सर्किटको नजिक गएर बस्छ मार्केट, त्यति चाहिँ हजुरहरूले विश्वास राख्नु।
अनि फाइनेन्स लिँदा कुन लिने सर? ठ्याक्कै भन्दा नेपाल फाइनेन्स लिँदा ठिक लाग्यो कि जेएफएल अनि पोखरा फाइनेन्स, तिनवटा फाइनेन्स मध्ये एउटा।
तपाईँलाई कुन कुन भन्नुभयो सरले?
JFL, Janaki finance, Nepal finance, Goodwill finance अनि पोखरा फाइनेन्स त मसँग छ।
हजुर
फेरि पोखरा फाइनेन्स लिने कि?
हुन्छ हजुर, पोखरा फाइनेन्स राम्रो छ हजुर, लिँदा हुन्छ।
दुई चार दिनदेखि बढिरहेको छ सर, फेरि सेलिङ प्रेसर आउने हो कि भनेको। एकचोटि घटे यो करेक्सन आएको बेला लिने कि करेक्सन आउला कि नआउला?
केही आउँदैन, 1700 किता, जम्मा 1700 किता छ सेलर, के सेलिङ प्रेसर?
हजुर,
1700 किता जम्मा सेलर छ हजुर, के सेलिङ प्रेसर आउँछ यिनीहरूमा?
करेक्सन आएको बेला लिँदा ठिक होला कि आजभोलि आजै लिँदा ठिक होला यो?
करेक्सन मैले देखिरहेको छुइनँ, नजिक नजिक करेक्सन देखिरहेको छुइनँ हजुर मैले।
हुन्छ, हस्, thank you.
Dipendra sir नमस्कार।
के गरेको रवि?
दिपेन्द्र सर
नमस्कार हजुर।
नमस्ते। सुन्नु न, के अरे यो फाइनेन्सले पहिलेको अल टाइम हाइ ब्रेक गर्छ गर्दैन सर? जुन पहिलेको जुन थियो नि सर 1500
एकदम एकदम पक्कै गर्छ, त्यसमा कुनै डाउटै छैन।
होल्डै, त्यसो भए त होल्डमै बसे पनि भइगयो नि त अब त आनन्द।
एकदम हजुर, 100% गर्छ हजुर।
हुन्छ सर, अर्को भनेको त्यो कहिले बढाउने सर? एनआइसिएल के गर्ने हो सर?
अब नन लाइफ त्यस्तो चलेको छैन, तर त्यही पनि बिच बिचमा कहिले चल्छ, चलेको बेला फाल्ने हो, नचलेको बेला अलिकति अब तपाईँहरूलाई म चाहिँ नचलेको सेक्टरमा लाग्दिनँ हजुर, चल्ने सेक्टरमै लाग्ने।
त्यही त, ठिक छ। अब अल टाइम हाई फाइनेन्सले गऱ्यो भने अब गर्ला, अब दुई चार दिनभित्रमै गर्छ जस्तो देखिन्छ सर, यसो मार्केट हेर्दाखेरि त अब।
त्यति पोजिटिभ पनि नहुनुहोस्, 2-4 दिनभित्र नै त धेरै, तर केही पनि हुन सक्छ, मार्केट हो, 2-4 दिनमा पनि अल टाइम हाई हिट गर्न सक्छ, ठुलो कुरा होइन।
हो।
सर गर्नुपर्छ सर, योपालि त जसरी पनि गर्नुपर्छ सर अल टाइम हाई चाहिँ।
हजुर, पक्कै हो, पक्कै हो, पक्कै हो।
हुन्छ।
दिपन दाई नमस्कार।
नमस्कार हजुर।
सर, यो आरएलएफएल कस्तो होला? आज निकै राम्रो मुभ देखिरहेछ, 84,000 बायर, नेचुरल बायर देखिरहेछ अनि सेलर त एकदम कम छ, माथि माथि 45 र 42 ब्रोकरले माथि माथि खाइरहेछ।
आरएलएफएल को बुक क्लोज भइसक्यो होइन हजुर, त्यो चाहिँ याद गर्नुहोस् होइन।
हजुर हजुर।
सो आरएलएफएल को बुक भन्दा स्ट्रङ बुक अब मैले अरूको देखिरहेको छु। स्ट्रङ बुक हुनु पर्यो हजुर, सप्लाई पनि कम्ती हुनु पर्यो। आरएलएफएलमा एट टाइम सप्लाई आउँछ। अहिले यति बायर छ भने होइन, राम्रो त राम्रो छ, तर इस्यु के छ भने तपाईँको बायर माथि छैन। जसरी तपाईँले यदि गोर्खा हेर्नुभयो भने माथि माथि आएर बायर बसिरहेछन् होइन, 900सम्म खाइरहेछन् भने माथि माथि बसिरहेछन्, बायर तल तल बसिरहेको छैन।
हजुर सर, हजुर। यो आरएलएफएल फालेर सर कुनै सिफ्ट गर्दा हुन्छ त फाइनेन्समै?
मैले भनिसकिनँ हजुर, स्क्रिप्टहरूको नामै मैले बोलिसकेँ, यति राम्रा राम्रा स्क्रिप्ट छन्।
मसँग छ सर, त्यो स्क्रिप्टहरू छ कि हजुरले भनेको।
पिएफएल सर्किट लाग्न पुगिसक्यो। पिएफएल हेर्नुहोस् तपाईँले होइन, 73 अल टाइम हाई छ, मतलब 73 तपाईँको आजको सर्किट ब्रेकको 68 पुगिसक्यो र जम्मा तपाईँको 3300 सेलर छ, सेलरै छैन तपाईँको सर्किटमा अहिले बायर बस्छ जस्तो लागिरहेछ।
हस् सर, हस्। हस् सर, हस्, धन्यवाद सर।
थुप्रै यस्ता फाइनेन्सहरू छ।
अब विष्णु सरको कुरा पनि अब यहाँ साथीहरूले अलिकति गरिहाल्नुभयो र गर्दाखेरि अब उहाँको भनेको अब टेक्निकल एनालाइसिस काठमाडौँबाट पूर्व हिँडेको गाडी झापा पुग्छ भनेपछि अब नपुगेर फर्क्यो भने त्यो अनुसार मुभ गर्ने होइन, उहाँ चाहिँ पुग्नै पर्छ, पुगेपछि बल्ल अनि म गाडी चढ्छु भन्ने जस्तो उहाँको कुरा हुन्छ। ठिक छ, उहाँ बाहिरबाट आएर अलिकति उहाँलाई यो मार्केटको डाइनामिक्स बुझ्न गाह्रो भयो होला। अब त्यसको लागि अब हाम्रो यहाँ यो टेक्निकल क्लासेस पनि हेर्न सक्नुहुन्छ उहाँले, उहाँलाई पनि सजेसन मेरो।
हो, ठिक कुरा
अन्जन सर नमस्ते। होइन सर,
सर नमस्ते।
हो, एकदम
हजुरको के क्वेसन छ भने राखिदिनु होला।
दिपेन्द्र सर नमस्ते।
हजुर। नमस्ते हजुर।
हजुर, मैले जिएफसिएल 550मा किनेको थिएँ, अनि अहिलेसम्म अब 700 जति पुगिसक्यो होला, अहिले हाराहारीमा कुद्दैछ होइन।
ओहो,
अब यहाँ तपाईँहरूको कुरा।
तपाईँले त चिट्ठा पार्नुभयो त,
हजुर।
चिट्ठा पार्नुभयो। यहाँ सबै क्लब हाउसमा भएका साथीहरूलाई पार्टी दिनु पर्यो हजुरले।
त्यही त, अनि यहाँ अब यहाँ यसो तपाईँहरूको कुरा सुन्दा पनि फाइनेन्स अझै राम्रै जान्छ जस्तो सुन्ने मैले बुझेँ होइन।
हजुर,
अब मैले होल्डै गर्दा ठिक होला जस्तो छ कि के गर्नुपर्छ यसलाई अब?
1000सम्म होल्ड गर्नुहोस् नि हजुर, डबल पारेर झ्याप्पै बेचेर पैसा कमाउनु होला नि हजुर।
होल्डै गर्नु पर्यो त त्यसो भए?
त तपाईँ अब तपाईँले यदि खोलेर हेर्नुभयो भने जिएफसिएल तपाईँको जम्मा 3100 सेलर 82,000 बायर होइन, सर्किट आज पनि लाग्छ, मलाई लाग्छ भोलि पनि लाग्छ।
हजुर। हजुर हजुर हो। ए हुन्छ सर, त्यही मेरो क्वेसन थियो।
हस् हजुर।
हुन्छ।
धन्यवाद अन्जन सर।